जय मसीह अनि नमस्कार। मेरो नाम काजीमान तामाङ हो। देउपुर मण्डन, काभ्रे पलाञ्चोक जिल्ला 11 नम्बर वडा हो। यसैले मेरो जीवनमा चाहिँ पहिला परमेश्वरले जसरी मलाई चुन्नुभयो अनि पहिला मेरो जीवनमा चाहिँ यस्तो भयो कि बुद्धिस्ट परिवारमा जसरी म हुर्किँदै गएको थियो अनि म हुर्किँदै बढ्दै गएको क्रममा मेरो आफ्नै रीतिरिवाजहरू थियो र पनि अचानक मेरो जीवनमा ठुलो आँधीबेरी चाहिँ मेरो जीवनमा रोग आयो। रोग आइसकेपछि अनि धेरै 2 महिना थलिएर बस्यो। थलिएर बस्दा बस्दै मेरो जीवनमा चाहिँ कहिले कहिले लामा कहाँ जाने, कहिले धामी कहाँ जाने गर्दा गर्दै मेरो जीवनमा कहिल्यै रोगहरू निको भएन। अनि निको नहुँदाखेरि पनि हस्पिटलमा गयो। हस्पिटलमा जाँदाखेरि पनि धेरै पटक म औषधि खाएँ, एक्सरे गरेर गएँ। त्यस पछाडि त्यो हुँदा पनि मलाई एकदमै औषधिले पनि काम गरिएन, रोगले धेरै ग्रस्त भयो। अनि वर्षौँ भइसक्यो मेरो जीवनमा चाहिँ धेरै बिरामी भएर बसिराखेको थियो। अनि हुँदाहुँदै एकजना दाइले चाहिँ मलाई भन्नुभयो, तिमी यदि क्रिस्चियन हुन चाहन्छौ भने तिम्रो रोगहरूलाई निको पार्छ भन्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ दोमन गरिराखेको थियो। अनि मेरो जीवनमा चाहिँ धेरै पीडाहरू थियो। अनि मेरो चाहिँ शरीरमा चाहिँ एउटा टाउको दुख्ने अनि पेट दुख्ने, शरीरमा एउटा रक्तचाप जस्तै रोग थियो। अनि त्यहाँबाट दिशा पनि कालो आउँथ्यो अनि खाना पनि अपच हुन्थ्यो। अनि त्यहाँबाट ग्यास्ट्रिक जस्तै ढ्याउ ढ्याउ आइरहेको थियो। अनि पेटमा चाहिँ मेरो एउटा ठुलो गाँठो जस्तै थियो। त्यो गाँठो जस्तै हुँदाखेरि पनि अलिकति छुने बित्तिकै मेरो सास एकदमै रोक्थ्यो। त्यो हुँदा हुँदै मैले धेरै दुःख भोगेँ अनि धामी झाँक्रीका पनि धेरै गएँ, तर उपचार गरेँ, निको भएन। अनि त्यस पछाडि त्यो एकजना दाइले भनेको कुरा मलाई बिचमा आएर याद आयो। याद आइसकेपछि मैले चर्च खोज्दै गयो। अनि खोज्दै जाँदै जाने क्रममा 2 पटक 3 पटक म खोज्न गएँ, तर चर्च त्यतिखेर पाएन। योभन्दा लगभग 59 सालतिरको कुरो हो। चर्च त्यति ठाउँ ठाउँमा बनिएको थिएन। त्यही भएर बल्ल बल्ल मैले पाँच खालमा गएर मैले चर्च खोजेर बल्ल बल्ल भेटाएँ। अनि भेटाइसकेपछि म त्यो चर्चमा गएर म ग्रहण गरेँ। ग्रहण गरिसकेपछि मैले बिस्तारै बिस्तारै मेरो जुन खालको रोगहरू थियो, रोग बिस्तारै निको हुँदै गयो। अनि त्यो रोग निको हुनको लागि लगभग लगभग 2-3 वर्ष भयो। 3 वर्ष जति मेरो टाइम लाग्यो। अनि मेरो जुन खालको शरीरमा गोला थियो, त्यो गोला हराउन पनि गाह्रो थियो। अनि त्यस पछाडि 3 वर्ष पछाडि मेरो त्यो रोग निको भयो। निको भइसकेपछि अनि बिस्तारै बिस्तारै मेरो जीवनमा ठुलो आँधी बेरी आयो। त्यस पछाडि मेरो जीवनमा चाहिँ थुप्रै खालको जनविश्वास गरिसकेपछि थुप्रै खालको समस्या आयो। मेरो बुवाको कारणले पनि जिउँदै मर्यो। यो चाहिँ जिउँदै मरिसक्यो, यो चाहिँ जन्म मरेर छुट्टिनुपर्ने छोरो जिउँदै छुट्टिहाल्यो भनेर मेरो बुवाले पनि भन्नुहुन्थ्यो। अनि मेरो समाजले पनि मलाई पानी छुन पनि दिने थिएन। अनि मेरो बुवाले चाहिँ धेरै यो चाहिँ दमाई कामीले मान्ने धर्म हो, अनि यो चाहिँ हामीले छुन मिल्दैन, हाम्रो आफ्नै रीतिरिवाज छ, घेवा गर्दा पनि छुनु हुँदैन, अनि बत्ती पनि बाल्नु हुँदैन, हाम्रो त्यो मरेको लासलाई पनि छुनु हुँदैन, अथवा हाम्रो वरिपरि केही गर्दा पनि हामी हाम्रो त्यो भोज भतेरमा अथवा कुनै पनि कार्यक्रममा हामी सहभागी हुनु हुँदैन भनेर चाहिँ मेरो गाउँले समाजले पनि म धेरै तिरस्कृत गर्थ्यो। अनि हुँदा हुँदै पनि त्यतिखेर पीडा भयो। अनि कतैपट्टि पनि शरण पाइएन, अनि दुःख पाइयो। अनि त्यस पछाडि गाउँ समाजबाट पनि धेरै दुःख पाइयो। त्यस पछाडि प्रभुमा विश्वास गर्दै गयो। अनि त्यहाँबाट मण्डलीको विश्वासीहरूमा नजिक हुँदै गइसकेपछि चाहिँ अनि मण्डलीको विश्वासीले के भन्थ्यो भने, तिमी यदि समाज ठुलो हो कि क्रिस्चियन मण्डली ठुलो हो भनेर एक प्रकारले उनीहरूले मलाई प्रश्न गर्नुभयो। अनि प्रश्न गरिसकेपछि मैले यसो सोचेँ अनि सोच्दा सोच्दै अनि मेरो शरीरमा एक प्रकारको त्यो प्रभुमा एकदमै प्रभुको प्रेम मैले अनुभव गरिसकेको थियो। त्यही भएको कारणले म चाहिँ समाज छोड्न चाहन्छु, म प्रभुलाई कहिले त्याग्ने छैन, विश्वासी चाहिँ ठुलो हो, मण्डली चाहिँ ठुलो हो भनेर चाहिँ त्यो दाइलाई पनि भन्नुभयो। त्यसैले मेरो जीवनमा धेरै खालको समस्या भयो। अनि त्यहाँबाट धेरै खानपानको अभाव हुँदै गयो, दुःख हुँदै गयो, पीडा हुँदै गयो। अनि त्यस पछाडि हुँदा हुँदै अनि एक डेढ वर्ष बितिसकेपछि ठुलो आँधीबेरी आयो, झन् कस्तो कस्तो फिल भयो। अनि प्रभुलाई त्यागौँ कि भन्ने बिचमा पनि मलाई मन आयो। हुँदा हुँदै हुँदा हुँदै फेरि बिस्तारै प्रभुमा प्रार्थना गर्दै गयो, उपवास झन् बढी उपवास बस्दै गयो। उपवास बसेर हप्तामा एक दिन दुई दिन उपवास बस्दै गइसकेपछि चाहिँ मेरो जीवनमा आश्चर्य कर्म काम भयो। किनकि मैले जब प्रार्थना गर्छ मेरो मनमा जे खान मन लाग्छ, जे सोचेको छ त्यो कुराहरू पुरा हुनको लागि चाहिँ मैले उपवास बस्थ्यो। उपवास बसिसकेपछि चाहिँ मेरो जीवनमा नसोचेको कुराहरू चाहिँ भयो, नसोचेको जुटाउनु भयो उहाँले चाहिँ। अभावमा जे कुराको अभाव थियो अनि मलाई मनमा कुन कुराको अभाव जस्तो लाग्थ्यो त्यो चाहिँ मलाई अचानक परमेश्वरले प्रार्थना गरिसकेपछि चाहिँ हरेक मानिसद्वारा माध्यम भएर चाहिँ जुटाउनु भयो। अनि त्यतिखेर मैले अनुभव गरेँ चाहिँ परमेश्वर चाहिँ हामी क्रिस्चियन विश्वासीहरूसँग मात्रै बोल्नु हुन्न रहेछौँ, तर परमेश्वर चाहिँ अन्य जातिहरू अथवा अविश्वासीहरूसँग पनि बोल्नु हुँदो रहेछ भनेर चाहिँ मैले त्यतिखेर फिल गरेँ। अनि त्यहाँबाट हुँदा हुँदै परमेश्वरले यदि काम गर्नुभयो भने पनि कुनै कुराको कमी हुने छैन रहेछ भनेर चाहिँ मैले त्यतिखेर अनुभव गर्यो। अनि त्यो हुँदा हुँदै मैले विश्वास गरेँ। अहिले त्यो कुराहरूबाट पनि पार गरेर विश्वास गर्दै गर्दै गएँ। अनि त्यस पछाडि परमेश्वरले मेरो जीवनमा ठुलो आशिष दिनुभएको छ। मलाई अहिलेसम्म रोगबाट छुटकारा दिनुभयो अनि मलाई समाजबाट पनि त्यो तिरस्कृत गर्नेबाट नि छुटकारा पाउनु पायो। अनि परमेश्वरले अनि त्यस पछाडि मलाई अनन्त राज्यमा जानको लागि, प्रवेश गर्नको लागि पनि मलाई उहाँले बाइबलद्वारा सिकाउनु भयो। अनि त्यस पछाडि समाजमा म अबदेखि सेवाकाई गर्नेछु। अनि म लगभग 3.5 वर्ष बाइबल कलेज गरेको हो। अनि त्यस पछाडि म अबदेखि परमेश्वरको सेवा गर्छु अनि परमेश्वरमा समर्पण गर्छु। परमेश्वरको प्रेम चाहिँ अथाह छ, मानिसले कहिले पनि वर्णन गर्न सक्ने छैन, परमेश्वरले वर्णन गरेर सक्ने पनि छैन परमेश्वरको विषयमा। अनि परमेश्वरको प्रेमलाई वर्णन गर्न पनि सक्दैन। त्यसै कारणले त्यो परमेश्वरको प्रेमलाई चाहिँ हरेक ठाउँमा सन्देश सुनाउँदै उहाँलाई परमेश्वरले येशूले जस्तै प्रेम गरेको, प्रेम गर्नुभएको जस्तै गरी हरेक गाउँ गाउँ डुलेर प्रचार गर्ने अनि हरेक येशूको जस्तै येशूले मलाई जसरी चेला बनाउनु भयो त्यसरी नै अरूलाई चेला बनाउने मनसाय भएर म हिँडिराखेको छु। त्यसैले परमेश्वरले मलाई आशिष दिनुभएको छ। अहिलेसम्म उहाँले आनन्द शान्ति दिनुभएको छ। यही भन्दै म यति कुरा भन्दै टुङ्ग्याउँछु। जय मसीह।